सर्वप्रथम त डिम्याट खाता खोल्न एकदमै सजिलो छ र सेयर किनबेच गर्न यो अनिवार्य छ। डिम्याट खाता खोल्ने तरिकाहरू के के छ त्यसको बारेमा पनि तपाईलाई म बताउने छु। नम्बर 1 मा रहेको छ, कुनै पनि ब्याङ्क वा ब्रोकरको डिपी शाखामा गएर डिम्याट खाता खोल्न सक्नुहुन्छ, जस्तै NMB bank, global IME, Prabhu bank, NIC Asia जस्ता ब्याङ्कहरू र सबै ब्रोकर कम्पनीहरूबाट डिपी सेवा लिन सक्नुहुन्छ। र नम्बर 2 मा रहेको छ, कागजातहरू के के रहेको छ भन्दाखेरि नागरिकताको फोटोकपी चाहियो, पासपोर्ट साइजको फोटो, ब्याङ्क खाताको चेकबुकको फोटोकपी जुन चाहिँ MICR number देखिने गरी हुनुपर्दछ र नाबालकको लागि चाहिँ जन्मदाता प्लस अभिभावकको चाहिँ नागरिकता चाहिन्छ। र नम्बर 3 मा रहेको छ, खाता खोल्दा रु 50 देखि रु 100 सम्म शुल्क तिर्नुपर्ने हुन्छ र वार्षिक शुल्क रु 100 लाग्छ। वार्षिक शुल्क भनेको चाहिँ डिम्याट रिन्यू गर्दा लाग्ने शुल्क हो, जुन हरेक वर्षको असारको मसान्तमा हाम्रो डिम्याट खाता एक्सपायर हुने गर्दछ र जसको रिन्यू गर्दा एक सालको रु 100 शुल्क लाग्छ र यो पैसा चाहिँ तपाईको खाताबाटै काटिन्छ। र त्यस्तै गरी नम्बर 4 मा डिम्याट खाता खोल्ने प्रक्रियाहरू के के छ भन्दाखेरि सर्वप्रथम त नजिकैको ब्याङ्क वा ब्रोकरको डिपी शाखामा भिजिट गर्नुपर्ने हुन्छ र त्यहाँ गएर डिम्याट खाता खोल्ने फारम र केवाइसी फारम भर्नुपर्ने हुन्छ र यो सबै फारमहरू र आवश्यक कागजातहरू त्यहाँ बुझाइसकेपछि 1-2 दिनभित्रमा BID number पाइन्छ। यो 16 अङ्कको BID number नै हाम्रो डिम्याट नम्बर हो र BID आएपछि हामीले मेरो सेयरमा आफ्नो BID नम्बरलाई रजिस्टर गर्नुपर्ने हुन्छ। जसबाट हामीले आइपिओ भर्न र EDIS गरेर सेयर बेच्न सक्छौँ। र नम्बर 5 मा रहेको छ, धेरै ब्याङ्क अथवा ब्रोकरले अहिले अनलाइन फारम भरेर डिम्याट खाता खोल्ने सुविधा दिएको छ र त्यो कारणले चाहिँ फारम भरेर कागजातहरू चाहिँ अपलोड गरिसकेपछि भेरिफाईको लागि एकपटक कार्यालय जानुपर्ने हुन्छ। यदि गरेपछि अनलाइनबाट चाहिँ डिम्याट खाता खोल्न सकिन्छ। र नम्बर 6 मा रहेको छ, धेरैजनाले सोध्ने प्रश्न भनेकै विदेशबाट डिम्याट खाता खोल्न सकिन्छ कि सकिँदैन भनेर सोध्नुहुन्छ। विदेशबाट डिम्याट खाता खोल्ने भए रेमिटेन्स खाता खोल्नुपर्ने हुन्छ र रेमिटेन्स खाता खोल्दा चाहिने कागजातहरू भनेको आफ्नो पासपोर्ट, कम्पनीको भिजा, कम्पनीको आइडी कार्ड, श्रम स्वीकृतिको पत्र हो जुन चाहिँ ब्याङ्कले माग्दछ। ब्याङ्कमा यो आवश्यक कागजातहरू उपलब्ध गराएर मात्र हामीले रेमिटेन्स खाता खोल्न सक्छौँ। त्यसपछि मात्र वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई भनेर 10% कोटा छुटाएको आइपीहरू खोल्दा सजिलै आइपीहरू भर्न सकिन्छ। यो चाहिँ हामीले नेपाल आउँदा अथवा अनलाइन केवाइसी गरेर पनि खोल्न सक्छौँ। त्यसपछि डिम्याट खाता खोलेपछि हामीले ट्रेडिङ खाता पनि खोल्नु पर्दछ। यो ट्रेडिङ खाता भनेको चाहिँ ब्रोकर खाता हो र ब्रोकर खाताबाट नै हामीले आफ्नो सेयरहरू किनबेच गर्न सक्छौँ।